हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा नर्मल डिस्ट्रिब्युसन्सलाई अगाडि बढाउने क्रममा छौँ र नर्मल डिस्ट्रिब्युसन्स हाम्रा लागि महत्त्वपूर्ण, किनभने यसबाट अनिवार्य रूपेण 7.5 मार्क्सको प्रश्न हामीलाई प्राय जसो त के भन्नु सालै पछि सोधिराखेको हुन्छ, त्यो पनि रिकरिङ ढङ्गमा। यो हामीले बुझिसकेका छौँ र हामीलाई जम्मा जम्मी 5वटा केस आउँछ यस अन्तर्गत। त्यसमध्ये 3वटा केस विशेष महत्त्वपूर्ण 7.5 मार्क्सको लागि, त्यो हामीले चर्चा गरिहाल्यौँ। ती तिनैवटा केस हामी चर्चा गर्ने नै छौँ। यहाँभन्दा अगाडिको भिडियोमा हामीले पर्सेन्टेजसँग सम्बन्धित अब अझ अथवा भनौँ हामीलाई सबै थोक दिएर एक्स मात्रै नदिएको, ताकि म्यु पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन्स पनि दिएको छ, प्रोभाबिलिटी पनि दिएको छ, सबै कुरा दिइरहँदा एक्स मात्रै नदिएको प्रश्नलाई हामीले चर्चा परिचर्चा गरेका थियौँ। त्यो लोएस्ट इन्कम र हाइएस्ट इन्कमसँग सम्बन्धित थिए, त्यो टाइपका प्रश्नहरू थिए। अब यसरी प्रश्न हामीले गरिरहँदाखेरि है, यसरी हामीले प्रश्न गरिरहँदाखेरि एउटा मिडल टाइपको प्रश्न पनि हामीलाई आउने गर्छ। ठ्याक्कै 2024मै आएको रहेछ, मिडल 80% भनेर आएको छ। यो ठ्याक्कै 15 मार्क्समा 5को ए भनेपछि 7.5 मार्क्सको भइहाल्यो है, ए र बी गरेर छुट्याएपछि। त्यसो हुँदाखेरि यो 7.5 मार्क्सको प्रश्नलाई हामी छलफल गर्छौँ र यो प्रश्न गरिरहँदा तपाईँलाई दुईटा प्रश्नले पर्सेन्टेज दिएको बेलामा एक्स निकाल्ने कुरा पर्याप्त हुन्छ भन्ने मैले आशा पनि गरेको छु है। ल त्यसो हो भने साथी यहाँ हेर्नुहोस् त, यहाँ के दिएको छ भने मिन एन्ड भेरिएन्स भनेर दिएको छ। अब यो माथि जे भए पनि नर्मल डिस्ट्रिब्युसन्स भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो। नर्मल डिस्ट्रिब्युसन्स भन्ने थाहा भइसकेपछि अब लेट गर्न थालिहाल्नु। यो डिस्ट्रिब्युसन्स, प्रोभाबिलिटी डिस्ट्रिब्युसन्सको हिसाबै सजिलो क्या, मलाई त गजब लाग्छ, एउटै प्याटर्नका जस्तो लाग्छ है, एउटै शैलीका। त्यसो हुँदाखेरि के गर्ने भने लेट, अब लेट त गर्नै पर्यो। के लेट भन्दा random variable x denote, random variable x denote के गर्नु पर्यो त, के डिनोट गर्नु पर्यो त, हाइट अफ स्टुडेन्ट होइन त, height of student, height of student भनेर मैले भने, सच that भनिदिउँ, सच that भनेर लेख्दाखेरि के लेख्नु पर्यो भन्दाखेरि एक्स टेन्स टु के हो त, अब बाइनोमियल पोइजन नर्मल के हो भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन्स कमा, अब नर्मलका मेन मेन कुराहरू के के हुन् भन्दाखेरि म्यु र भेरिएन्स हाम्रो मेन हो, यति लेखे भइहाल्यो। अब वेयर भनेर लेखिदिनु है, वेयरमा के त भन्दाखेरि मिन, अब मिन हुन्छ, मिनलाई हामी के भन्छौँ, म्यु भन्छौँ, is equals to कति छ हाम्रो मिन भनेर यहाँ दिएकै छ 165 सेन्टिमिटर है, 165 सेन्टिमिटर हो नि। अब यो कुरा चाहिँ मिल्नु पर्यो है साथी, हेर्नुहोस् है, यहाँ तपाईँले रेन्डम भेरिएबल एक्सलाई हाइट डिनोट गरेको छ भने यहाँ पनि हाइटै हुनु पर्यो, नत्र भने त हुँदैन नि फेरि, यता एकैतिर यता अर्कोतिर भयो भने त काम दिँदैन फेरि। यहाँ हाइट छ भने हाइटै हुनु पर्यो, वेट छ भने वेटै हुनु पर्यो है, जे छ त्यही हुनु पर्यो, ठिक छ। मार्क्स छ भने मार्क्सै हुनु पर्यो, त्यही कुरा हो। अब यहाँनिर अर्को छ standard deviation, standard deviation is equals to sigma is equals to कति छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन्स, यो भेरिएन्स भनेको छ, भेरिएन्स भइसकेपछि 25 दिएको छ। अब यसलाई भेरिएन्सै भन्दा पनि भयो, एक त भेरिएन्स is equals to 25 25 centimetre. अब चाहिँ standard deviations is equals to चाहिँ एसडी is equals to लेखौँ न, SD is equals to standard deviations is equals to root 25 is equals to 5 centimetre. यति गर्न त सक्यो नि, हो, यति नै हो साथी। अब कस्तो रटे पाराले क्या साथी, हेर्नु न, केही छ त, केही पनि छैन। यति त मैले जहाँ पनि लेखेको, नर्मलमा, बाइनोमियलमा, पोइजनमा जहाँ पनि लेख्नुपर्ने। अब प्रोभाबिलिटी मास फङ्सन्स लेख्नुपर्ने, यति लेखिसकेपछि यो त गिभन ताने जस्तो मात्रै भयो। अब प्रोभाबिलिटी मास फङ्सन्सको सट्टा यहाँ चाहिँ के हुन्छ त, the standard normal variate, the standard normal variate, normal variate is, standard normal variate is भनेर के हुने भयो त भन्दाखेरि स्ट्यान्डर्ड नर्मल भेरिएट भनेको जेड हो, is equals to x minus mu by standard deviations is equals to x भने त अब एक्सै हो, एक्स माइनस म्यु भनेको 165 बाई स्ट्यान्डर्ड डेभिएसन्स भनेको 5 हुने भयो, हो नि।
5 हुने भयो स्ट्यान्डर्ड डेभिएसन्स। भेरिएन्सै हो नि दिएको, त्यो चाहिँ झुकिनु भएन है साथी। भेरिएन्स भनेको छ 25 भनेको छ। ल ठिक छ, यो हाम्रो भयो। ल त्यति हो भने एन भनेको 0, 1 लेखिदिउँ, ठिक छ। ल त्यसो हो भने अब के हुने भयो त भन्दाखेरि जेठ हाम्रो सकिहाल्यो है। यति कुरा लेख्न त सकियो नि हो। अब यति लेखिसकेपछि हामी 1 नम्बरमा छिर्छौँ। 1 नम्बर अथवा गिभन भन्नु पर्यो त नम्बर पनि दिएको छैन, रिक्वायर्डमा छिरेको है यो। अब हामीलाई हेर्नुहोस् त के दिएको छ भन्दाखेरि 80%, मिडल 80% दिएको छ। अप्पर लिमिट र लोवर लिमिट पत्ता लगाउनु भनेको छ। त्यसो हुँदाखेरि अब हामीले के लेखौँ भन्दा अब गिभनमा रिक्वायर्डमा छिर्ने हो, हामीले थाहा पाइहाल्यौँ। अगाडिमा पनि हामी रिक्वायर्डमै छिरेको, यति गरिसके सक्यो, माथिको काम सक्यो, यो मन्त्र जपे जस्तो हो, यति चाहिँ लेख्नै पर्छ। अब रिक्वायर्डमा छिर्ने, अब रिक्वायर्डमा छिर्दाखेरि अब लेट गर्नु पर्यो। यहाँ त लोवर लिमिट र हाई अप्पर लिमिट एकै ठाउँमा छ। अगाडि पो लोवर मार्क्स मात्रै थियो र x1 be the lower marks भन्यो, अब अप्पर मार्क्स थियो र x2 be the upper marks भन्यो। अब यहाँ त लोवर अप्पर एकै ठाउँ छ भनेपछि हामीले के गर्नु पर्यो त x1 and x2 be the lower and upper limit, lower and upper limit of limit height of middle 80% student, limit height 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 of middle 80% student है। मिडल 80% स्टुडेन्टको हाम्रो के हो त हाइट हो भन्ने कुरा देखियो है। अब यसलाई के लेख्नु पर्यो त? यो त तपाईँले भाषामा लेख्नुभयो, सबै कुरा एउटै हो है साथी। म एउटै बनाउनै खोजिराखेको छु ताकि तपाईँहरूलाई एउटा कुरा जानेपछि सबै कुरा जानियोस्, एक प्याकेट चाउचाउ खान जानेपछि अरू पनि खान जानियोस्, यो पनि यसरी खा, यो यसरी खा, यो यसरी खा भनेर तालै पछि सिकाइरहनु नपरोस् है। एउटै भयो भने त जानियो, जसले पनि जानो होइन त। त्यसो हुँदाखेरि सबै कुरा यही हो। यो प्रक्रियालाई सिधै फलो गर्नु सकिने गयो, जुनसुकै नर्मल डिस्ट्रिब्युसन्स पनि सम्झिनु मिल्यो। गोजी थाम्नु त 7.5 मार्क्स गोजीमै छ। त्यसो हो भने साथी अब हेर्नुहोस् त, अब यो जति लेख्नुभयो यो भाषामा भयो। अब यसलाई हामी एक्स र एक्स वान एक्स टूको फर्ममा लेखौँ अथवा जे भनेको छ त्यसलाई लेखौँ। पी अब हेर्नुहोस् त एक्स वान भन्दा चाहिँ ठुलो हुनु पर्यो के त भन्दाखेरि एक्स होइन त, एक्स वान भन्दा एक्स ठुलो छ अनि एक्स टू भन्दा चाहिँ फेरि सानो छ, किन लिमिट भने त त्यही त हो नि होइन त। यो एक्स भन्ने एरिया चाहिँ एक्स वान भन्दा माथि र एक्स टू भन्दा तल छ अरे है, एक्स टू भन्दा तल छ अरे। अब यो बिचको चाहिँ एरिया कति भयो त भन्दाखेरि 80%। हेर्नुहोस् त, त्यही भने नि x one x two be the lower and upper limit of middle, बिचको 80%को चाहिँ हाम्रो के हुने भयो त यो हुने भयो। यो भनेको 0.8 हाम्रो हुने भयो। यति कुरा त बुझियो फेरि पनि हो। अब त्यसो हो भने अब यसलाई हामी जेठमा लान्छौँ क्या, एउटै हो कुरो, सेम टु सेम। यसलाई जेठमा लाने, अब जेठमा लाँदा के भयो त भन्दाखेरि हेर्नुहोस् त एक्स वान माइनस 165 बाई 5 होइन, 5 सानो भयो। अब यहाँ एक्स माइनस 165 बाई 5 अझै अब एक्स टू माइनस 165 बाई 5 भयो। अब फेरि यति गर्दा पनि 0.8 भयो, किनभने एउटै सारेको त हो। एक्स वानलाई पनि एक्समा लान खोजेको, हेर्नुहोस् त यी यो फर्ममा लगेको, अब एक्सलाई पनि यही फर्ममा जस्ताको तस्तै सारेको, अब यसलाई पनि जस्ताको तस्तै एक्स टू राखेर सारेको, कुरो त यति नै हो। अब के हुन्छ भने हेर्नुहोस् है, अब के हुन्छ, अब यति तपाईँले गर्नुभयो नि, अब जेठ लानु छ। अब जेठ भनेको चाहिँ प्लस माइनस हुन सक्छ क्या, जेठ भनेको चाहिँ यो माइनसमा हुन पनि सक्छ अथवा यो पनि माइनसमा हुन पनि सक्छ अथवा यो पनि प्लसमा यो पनि प्लसमा हुन पनि सक्छ। त्यो चाहिँ टेबल नहेरे अलिकति कन्फ्युजन हुन्छ। थाहा त छ, मलाई थाहा छ यो के कहाँ कहाँ के के हुन्छ भनेर, तर सधैँभरि थाहा नहुन सक्छ नि त। त्यसो हुँदाखेरि यति गरिसकेपछि अब तपाईँको पालो छ डायग्राम देखाउने है। अब तपाईँको पालो छ डायग्राम देखाउने। र डायग्राम देखाउने हो भने डायग्राम देखाउनको लागि चाहिँ मैले एउटा धर्का तान्छु, यहाँबाट सरर एउटा धर्का तान्छु है। अब यो धर्का भनेको तपाईँको बेल सेपको डायग्राम देखाउने हो। त्यसको लागि यहाँबाट के भयो भने यसरी जानु, यसरी उठेर गयो, सरर झारिदिनु, यसरी सुतेर गयो हो। यस्तो टाइपको डायग्राम तपाईँको भयो, ठिक छ। ल त्यसो हो भने अब तपाईँले एउटा धर्का तान्नुहुन्छ, यहाँबाट स्ट्रेट एउटा धर्का तान्नुहुन्छ है। यो धर्का के भयो त? बिचको मिडल भयो, जसले यता र यता 50-50 बनायो, 50-50 काट्यो है। अब 50-50 काट्यो भने यो बिचमा के हुन्छ भने यो बिचको एक्सको भ्यालु जहिले पनि म्युसँग बराबर हुन्छ। म्यु भनेको मिन हो नि त, मिन भनेको त जहिले पनि सेन्टरमै हुँदो। त्यसो हुँदा यो बिचको एक्स भनेको जहिले पनि म्युसँग बराबर हुन्छ, एक्स भनेको म्यु हो। अनि त्यस पछाडि यहाँ जेड भनेको जहिले पनि जिरो हुन्छ, किनभने जेड जिरो हुन्छ र त यताको Z value minus negative infinity, उताको प्लस इन्फिनिटी भयो। अब प्लस र माइनसको सीमा भनेको के हो त? जिरो होइन त। बाउन्ड्री प्लस र माइनसलाई केले बाउन्ड्री राखेको हुन्छ भन्दा जिरोले बाउन्ड्री राखेको हुन्छ। भने यता माइनस इन्फिनिटी, यता प्लस इन्फिनिटी, यति हो नि कुरा, होइन? अब तपाईँले धर्का तान्नु छ। अब हेर्नुहोस् है, अब तपाईँले धर्का तान्नु छ। अब धर्का तान्नको लागि के विचार गर्नु पर्यो? प्रतिशत। अघि 10% टप हुँदा उँभोतिर तानेको थियो होइन, अब 20% लो हुँदा उँधोतिर तानेको थियो होइन त। भने अब त मिडल भन्छ नि त, मिडल भन्यो भने मिडलको कन्सेप्ट अलिकति बुझ्नुपर्छ क्या साथी है। हुन त मैले हर बार भन्ने गरेको छु, यदि कुनै चिजलाई मिडलमा राख्नु छ भने त्यसको दायाँ र बायाँ एउटै चिज राखिदिनु, आफै मिडलमा पर्छ है। जस्तै तपाईँहरू तिनजना मान्छे हुनुहुन्छ, तिनजना तपाईँ मिल्ने साथी, सबैभन्दा धेरै मिल्ने साथीहरू क्याम्पसमा तिनजना एउटै बेन्चमा बस्नुहुन्छ भने एकजना त बिचमा तपाईँ पर्नुहुन्छ होइन, सायद तपाईँ नै पर्नुहुन्छ। त्यसो तपाईँ बिचमा परिरहँदा तपाईँ बिचमा किन पर्नुभयो भन्दा तपाईँले दायाँतिर एकजना राख्नुभयो, बायाँतिर एकजना राख्नुभयो, तर तपाईँहरू चारजना बस्नुभयो भने त फेरि को बिचमा होला नि त, सेन्टर चाहिँ कहाँ हो त, त्यो त पत्ता लाग्दैन। जस्तै हेर्नुहोस् त, मैले यहाँ चारवटा डल्ला बनाएँ, एउटा, दुईटा, तिनवटा, चारवटा, कुन डल्ला बिचमा पर्यो? यो डल्ला बिचमा भन्यो भने तपाईँ होइन कहाँ बिचमा हो सर, नढाँट्नु न भन्नुहुन्छ, होइन नि त। त्यसो भने यो चाहिँ बिचमा होला नि त भनेर यसलाई मैले लगेँ भने पनि होइन हो सर, कहाँ बिचमा पर्यो, के भन्नुहुन्छ तपाईँ भन्ने कुरा त फेरि पनि आउला। त्यसो हुँदाखेरि यदि चारवटा लगाइयो भने बिचमा पर्दैन क्या साथी। अब फेरि मैले तिनवटा लगाएँ भने त यो त बिचमा हो सर, हो यो त सेन्टर हो भन्नुहुन्छ तपाईँ। तपाईँलाई थाहा छैन तर हेरेर तपाईँ जान्नुहुन्छ। अब थाहा पनि पाउनुहोस् त, किन भन्दाखेरि यदि तपाईँले आफ्नो लेफ्ट र राइटमा बराबरी चिजलाई राख्नुभयो भने तपाईँ राइटमा हुनुहुन्छ, मतलब सेन्टरमा हुनुहुन्छ हो। तपाईँले आफ्नो दायाँ बायाँ एक एकजना मान्छेलाई राखे तपाईँ सेन्टरमा हो होइन त। कि त दुई दुईजनालाई राख्नु पर्यो त्यो पनि सेन्टरमा हो, कि त तिन तिनजनालाई राख्नु पर्यो फेरि पनि सेन्टरमा हो। तर एकतिर दुईजना, एकतिर तिनजना, एकतिर एकजना, एकतिर दुईजना राख्यो भने सेन्टर भइदैन। त्यसो हुँदाखेरि सेन्टरमा राख्नुको एउटै शर्त के छ भने देब्रे र दाहिने दुवैतिर बराबरी क्षेत्र अकुपाई गर्नु। त्यसो हुँदाखेरि अब तपाईँले हेर्नुहोस् त, मिडल 80% भनेको छ, भन्नुको अर्थ 80% तपाईँले बिचमा राख्नु छ। अनि 80%लाई बिचमा राख्नको लागि के गर्नु पर्यो भन्नुहोस् त, 80को लेफ्टमा र 80को राइटमा बराबरी भाग छुट्याउनु पर्यो र मात्रै बिचमा हुन्छ। म यो रुमको सेन्टरमा उभिन्छु भनेर मैले घोषणा गरेँ भने मेरो लेफ्ट साइडको भाग र मेरो राइट साइडको भाग चाहिँ मैले के गर्नुपर्छ त, बराबरी छोड्नुपर्छ, तब मात्रै म बिचमा हुन्छु। यता धेर यता थोर छोड्यो भने म यो कर्नरतिर एट्याच भएको हुन्छु अथवा यो कर्नरतिर एक चाहिँ गएको जस्तो देखिन्छु म। फेरि यता चाहिँ कम्ती यता चाहिँ ज्यादा छोड्यो भने यता म एट्याच भएको जस्तो देखिन्छु, यता ज्यादा भूभाग छोडे जस्तो देखिन्छ, म सेन्टर भनिँदैन। तर ट्याक्कै यता र यता बराबर भयो भने यस I mean centre, त्यही हो कुरा। त्यसो हुँदा 80लाई सेन्टर बनाउनु छ भने बचे कुचेको भागलाई आधा आधा बनाउनुहोस्। भन्नुको अर्थ यसरी तपाईँको हेर्नुहोस् त, यो 100% हो, तपाईँले यो बिचको 80लाई बनाउनु छ भने अब 80 भनेको यहाँदेखि यहाँलाई बिचमा बनाउनु छ भने अब कति रह्यो भन्नुहोस् त, बाँकी 20% रह्यो। त्यो रहेको 20%लाई चाहिँ दुईतिर बाँडिदिनु, सकिगयो। त्यो रहेको 20लाई चाहिँ तपाईँले 10-10 पारिदिनु भयो भने, 10-10 पारिदिनु भयो भने बल्ल मिडल 80 आउँछ। हो, यही तरिकालाई तपाईँले मनन गर्दै गर्दै अब के गर्नु भने दुईवटा धर्का तानिदिनु क्या साथी, दुईवटा धर्का तानिदिनु। एउटा कहाँबाट तानिदिनु भन्दा यहाँबाट तानिदिनु है, एउटा यहाँबाट तानिदिनु, अर्को कहाँबाट तानिदिनु, यहाँबाट तानिदिनु। यो तान्दा के भयो भन्दाखेरि तपाईँले दुईवटा धर्का तान्नुभयो यो बिचको मिडल 80 देखाउनलाई है। के देखाउनलाई? मिडल 80 देखाउनलाई। अब थाहा पाउनु भयो हेर्नुहोस् है, यो तपाईँको मिडलको लोएस्ट भाग, यो लोएस्ट हो, यो हाइएस्ट हो। अब त थाहा भयो नि हेर्नुहोस् त, एक्स वान र एक्स टू लोअर र अप्पर भने नि त, यो लोवर लिमिट माइनसतिरको त लोवरै हुने हो, प्लसतिरको अप्परै हुने हो। भनेपछि यो हाम्रो के रहेछ त? X is equals to x one रहेछ। थाहा भयो, x is equals to x one रहेछ यतापट्टि। अनि अब एक्स is equals to भनेपछि त जेड is equals to के हुने भयो त भन्दाखेरि जेड is equals to त माइनस जेड वान हुने भयो, किनभने यता त नेगेटिभपट्टि आइसक्यो, यो जिरोबाट उँधोको त सबै जेटहरू नेगेटिभ हुन्। त्यसो हुँदाखेरि यहाँनिर माइनस जेड वान गर्नु पर्यो। ओहो, जेड वान त नेगेटिभ हुँदो रहेछ, जेड वान त नेगेटिभ हुँदो रहेछ, बल्ल थाहा पाइयो। अब यही कुरालाई उतापट्टि जाने हो भने एक्स is equals to हाम्रो एक्स टू हुने रहेछ हो। अनि त्यस पछाडि हाम्रो के छ त? X is equals to x two हुने रहेछ। त्यस पछाडि जेड is equals to के हुने रहेछ त? जेड टू हुने रहेछ, तर यता नेगेटिभ हुँदैन, यताको एरिया सबै पोजिटिभ हो। अब यति कुरा थाहा पाइसकेपछि अब हाम्रो 80% कहाँ भयो त my dear student? हेर्नुहोस् त, 80% भनेको तपाईँको यहाँ जहाँ मैले निलो लगाएँ यो एरिया तपाईँको 80% भयो ल है, यो एरिया तपाईँको 80% भयो है। यो मैले निलोले यसरी तानेको एरिया भनेको चाहिँ 80% भयो। ल सरी, यो हाम्रो 80% भयो। ल यो अब यति बुझी पनि हालिन्छ होइन, यसलाई धेरै रङ्ग्याउनु पनि परेन, तपाईँले इक्जाममा पनि यसरी अलिअलि कोरकार पारिदिनु भइहाल्छ। ल ठिक छ, यो हाम्रो 80% भयो भने हाम्रो यो के लेख्नु पर्यो त यहाँनिर? अब बिचमा लेखिदिउँ यो 80%। 80% लेख्नुभन्दा पनि अब 80% भयो। हेर्नुहोस् त, यो कति पर्सेन्ट, यो कति पर्सेन्ट, हाम्रो यता कति राखेको तपाईँले? 10% राखेको हो कि होइन? 10% राखेको हो नि, हो। अब यो यता पनि त 10% राख्नुभयो होला नि, यो पनि 10% राख्नुभयो, यो पनि 10% राख्नुभयो, त्यो पनि 10% राख्नुभयो। यसलाई यसरी देखाउँदा झनै राम्रो होला, भित्रै देखाउँदा झनै राम्रो होला। यो 10% राख्नुभयो, यो पनि 10% राख्नुभयो। अब हेर्नुहोस् त, यो बारबाट उता भनेको त 50% हो टोटल, त्यसमध्ये 10% राखिसक्नुभयो भने यो तपाईँको 40% हो। अनि यतापट्टि पनि तपाईँको 40% हो। यति कुरा तपाईँले टेबलमा देखाउनु भयो, सरी डायग्राममा देखाउनु भयो। अब आउँछ मजा, अब आउँछ मजा, एकैछिनमा एन्सर निस्किन्छ। यति चाहिँ गरिसकिसक्यो। प्रक्रिया एउटै हो है साथी, प्रक्रियामा कतै केही दुबारा कतै दोहोरिएको केही देख्नुभयो त? सरी नदोहोरिएको कतै देख्नुभयो त? नयाँ प्रक्रिया स्टेप नयाँ कदम चाल्नु पर्यो भनेको केही देख्नुभयो त? केही पनि छैन, जस्ट सेम टु सेम, त्यही भएर रिकरिङ भने। अब हेर्नुहोस् त, यति भइसकेपछि यो भनेको के रहेछ हेर्नुहोस् त, यो भनेको के रहेछ? यो एक्स वान भनेको त जेड वान रहेछ, माइनस जेड वान। अब त थाहा भयो नि, पी माइनस जेड वान भन्दा ठुलो जेड भन्दा ठुलो Z two is equals to 0.8 रहेछ, हो 0.8 रहेछ। यति कुरा त बुझियो, हो यति कुरा त बुझियो। अब त्यस पछाडि हामीले जेडका भ्यालुजहरूलाई पनि मानिदिउँ, त्यस पछाडि सिधै सकिगयो। अब जेड भने के रहेछ त हेर्नुहोस् त, यही जेड भने हाम्रो के रहेछ, यही जेड वान भनेको minus Z one is equals to है, minus Z one is equals to x one minus 165 by 5 रहेछ नि त, हो। यसैलाई हामीले के मानिदिउँ त, इक्वेसन्स वान भनेर मानिदिउँ है। यही त हो, यही माथिकोलाई सारेको। जेडको भ्यालु छँदैछ, यहीँ छँदैछ, जेड वान र जेड टू पनि लेखिदिउँ, के फरक परेर यो इक्वेसन्स वान भइदियो भने कहाँ राख्ने भन्ने कुरो त थाहा हुन्छ नि त, त्यत्तिका लागि मात्रै हो। यो जेड वान भयो। अब अर्को छ जेड टू भनेर है, जेड टू भनेर लेखिदिने, यति त लेख्न सकिहालिन्छ, यही सार दिने नि, यो भनेको यो हो भनेर त हो इक्वेसन्स मानेको। एक्स टू माइनस 165 बाई 5 गरिदिने, यो भनेको के भयो त, जेड टू भयो, ट्याक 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 इक्वेसन्स टू भयो। अब अघि भए एउटा इक्वेसन्सले काम काट्थ्यो, तर यहाँ त दुईटा, यो पनि यो पनि निकाल्नु छ नि त, दुइटै लिमिट निकाल्नु छ, त्यसो हुँदा यो तरिकाले आयो है। अब तपाईँ नाउ भनेर थाल्नुहुन्छ, नाउ भनेको चाहिँ पानीमा कुदाउने नाउ होइन, यस्तो खालको नाउ।
नाउ भनेर थाल्दाखेरि अब के गर्नुहुन्छ त? तपाईँको यस पछाडिको स्टेप के हुन्छ स्मरण गर्नुहोस् त। यसपछिको स्टेप भनेको यो टेबलमा हेरेर एउटा प्रोबाबिलिटीको फर्म्याट बनाउने क्या, प्रोबाबिलिटीको के बनाउने, फर्म्याट बनाउने हो। त्यसो हुँदाखेरि अब एकपल्ट हेर्नुहोस् त, यही गर्दा पनि भयो, यहीँबाट कन्टिन्यू गर्ने नै हो हैन, यो तपाईँलाई थाहा भइहाल्यो। त्यसो त अब जोड्नुहोस्, यहाँ हेर्नुहोस् त, तपाईँले यहाँदेखि यहाँसम्मको डिस्टेन्स हैन प्लस यहाँदेखि यहाँसम्मको डिस्टेन्स जोड्नुभयो भने त तपाईँको त्यही 80 आउँछ नि। अब यही दुईटा जिरो त आधार दुइटैपट्टि जिरो भयो नि, हेर्नुहोस् त, यता पनि जिरो जोडियो यता पनि जिरो जोडियो भनेपछि दुइटै क्यालकुलेसन्स गर्न सकिँदो रहेछ। यहाँबाट पनि जेडको भ्यालु यहाँबाट पनि जेडको भ्यालु निकाल्न सकिँदो रहेछ हो। अब यताको 10% र उताको 10% लिएर सकिँदैन। किन नसकिएको हो, किन नसकिएको भन्नुहोस् त? 10%लाई लिएर किन नसकिएको भने 10% जिरोसँग जोडिएन क्या, 10% जिरोसँग जोडिएन। त्यसो हुँदाखेरि अब के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् है, यो एक जेड वानबाट ठुलो माइनस जेड वान भन्दा उकालो र जिरो भन्दा सानो के जेड भनेको, जेड भनेको एरिया है साथी। यो जेड चाहिँ घरिघरि किन लेखेको भन्दा यो एरियाको नाम हो ल, एरियाको नाम। हेर्नुहोस् त, जेड भन्दा ठुलो एरिया, जेड भन्दा माथिको, जिरो भन्दा सानोको भनेको क्या, माइनस जेड वान भन्दा उँभोको, जिरो भन्दा तलको एरिया है, प्लस है, यो एरिया हो नि त, त्यसो यो एरिया प्लस अब जिरोबाट उठेको एरिया पनि हेर्नुहोस्, त्यहाँभन्दा माथि जिरोमा भन्दा माथिको एरिया जेडको भन्ने एरिया र के भन्दा जेड टू भन्दा सानोको एरिया is equals to कति भयो त भन्दा यताको 40% उताको 40% 80% हो नि, 80% हो। यो कुरा त तपाईँले थाहा पाउनुभयो। अब हेर्नुहोस् है, अब यसलाई सिमेट्री बनाउनु पर्यो। माइनस देख्न साथै यो जिरोबाट स्टार्ट हुनु पर्यो क्या, जिरोबाट स्टार्ट हुनु पर्यो। अनि किन सर कसरी भन्ने भने यहाँ हेर्नुहोस् त, यी हाम्रो एरिया देखाएको के अरे यो डायग्राम चिल्लाई चिल्लाई कराई कराई बोली के रहेको छ भने तपाईँले जति पनि भ्यालु देख्नुहुन्छ नि जिरोबाट सुरु भएको हो नि, यताको होइन, यताको हेर्नुहोस् त खाली छ है, यताको पनि होइन, यताको पनि होइन, नेगेटिभको त हुँदै होइन, जम्मा जम्मी यो भ्यालु हो भनेर भनेको। हेर्नुहोस् त भ्यालु के को हो, जिरोदेखि बढेर जेडसम्मको, जिरोदेखि बढेर जेडसम्मको भनेपछि जिरोबाट सुरु भएर पोजिटिभ जेडसम्मको जानु पर्यो, यता घटेर भएन। जिरोबाट सुरु भएर नेगेटिभ जेड पनि त आउँदो हो नि, तर यसरी हुँदैन। हेर्नुहोस् त नेगेटिभतिरको त पुरै खाली छ, 50% खाली छ, अनि उताको पनि होइन, इन्फिनिटी साइडको पनि होइन। यो भ्यालु चाहिँ दिएको कहाँको अरे साथी, जिरोबाट जेडसम्मको, जिरोबाट जेडसम्मको। हेर्नुहोस् त यो डायग्राम बोल्या बोली छ त, हामीले सुने पो छैन त, डायग्राम बोल्या बोलै छ, यसले भन्या भनै छ जिरोदेखि माथिको मात्रै हो है, जिरोदेखि माथिको मात्रै हो भनेर। यही कुरा हामीले अब सुन्नु पर्यो नि त साथी। हेर्नुहोस् त अब जिरोदेखि माथिको भनेपछि त यो त ठिक भयो, जिरोबाट सुरु भयो, that the best, correct. अब यसलाई पनि त सपार्नु पर्यो नि, यसलाई त हेर्नु त यो त माइनस जेडबाट सुरु भइरहेछ, अनि कहाँ हुन्छ र माइनस जेडबाट सुरु भएर त? एक त माइनसले हुँदैन, अर्को जेडबाट सुरु भएर पनि हुँदैन क्या। जेडबाट सुरु भएर हुने भएदेखि त यसको यो पनि त जेड, हेर्नुहोस् त यो पनि त भयो नि, जेडबाट सुरु हुँदै भने त जेड भन्दा ठुलो चाहिँ यो जेड भनेको ल जेड वान हो भने जेड वान भन्दा ठुलो जेड चाहिँ इन्फिनिटीतिर गयो भने यसको भ्यालु पनि त आउनुपर्ने हो नि, पोजिटिभकै भ्यालु आउने हो भने त यो त सबै पोजिटिभ छ त, तर जेड वानबाट सुरु भएर भएन क्या, सुरु जिरोबाट हुनु पर्यो। केबाट? जिरोबाट हुनु पर्यो। त्यसो हुँदा जिरोबाट सुरु गर्नको लागि है, जिरोबाट सुरु गर्न यो करेक्ट भयो, यो रङ भयो टेबल हेर्नको लागि। अब त जे हामीले गर्नु छ टेबलकै लागि त गर्ने हो नि, होइन र? त्यसो हो भने अब निकालिदिउँ साथी, यसलाई सिमेट्री गर्नु। सिमेट्री गर्दा के हुन्छ? जिरो अगाडि आउँछ, जेड पछाडि जान्छ, अनि माइनस घटिदिन्छ, माइनस हटिदिन्छ। त्यसो हुँदाखेरि जेड वान सरी जिरो भन्दा ठुलो र जेड वान भन्दा सानो लेखिदिने, ठ्याक्कै उल्ट्याइदिने। सिमेट्री भनेको उल्ट्याइदिनु, यसलाई अगाडि यसलाई पछाडि यस्तो फर्लक्कै घुमाइदिएको क्या, फ्लिप भन्छ नि त्यो फोटो एडिट गर्दाखेरि फ्लिप भनेर फ्लिङ फ्लिङ फ्लिप, यताको यता यताको यता है, त्यो फ्लिप टाइपको फ्लिप गरेर यसलाई। प्लस अब यता त जस्ताको तस्तै छ, Z one is equals to 0.8 होइन त। अब हेर्नुहोस् है, सरी जेड टू छ। अब यो र यो त एउटै भयो, तर के हुनु पर्यो त? जेड र जेड वान एउटै हुनु पर्यो।
त्यसो हुँदाखेरि अब के गर्ने भने यो Z1 र जेड मध्ये कुनै एउटा लेखिदिनु, जे लेखे पनि भयो, समस्या हुँदैन। तर जेड र Z1 भनेको बराबरीका त भ्यालु हुन् नि। अब टेबलबाट थाहा भइहाल्छ नि, हेर्नुहोस् त, यहाँबाट उँभो जेड भनेको पनि 40% एरिया, जिरोबाट उँधो Z1 भनेको पनि 40% एरिया भनेपछि त त्यही पोजिटिभ र नेगेटिभ मात्रै फरक, Z1 र Z2 भन्नु त कुरो एउटै हो नि। त्यसो हुँदाखेरि हामीले के लेखिदिउँ भने नि साथी, यहाँ हेर्नुहोस् त, जिरो भन्दा जेड भन्दा Z1 लेखेँ भने मैले यसलाई अब यता पनि जिरो जेड भन्दा Z1 लेखेँ। हेर्नुहोस् त, यो 2 भइरहँदा पनि यो वानै भयो। किन भयो भन्दाखेरि 0.8 छ, यो भनेको Z1 is equals to Z2 है, Z1 is equals to Z2। किन? Distance, same distance, equal distance भनौँ न, equal distance, equals distance from center। सेन्टरबाट के भयो त? इक्वल डिस्टेन्समा परेपछि त एउटै हुने भयो, हो नि। इक्वल डिस्टेन्स छ भनेपछि एउटै हुने भयो। यति कुरा गरिदिने। अब यो कति भयो त? यो त 2 भयो। अब 2 जिरो भन्दा जेड भन्दा Z1 is equals to 0.8 गर्न सकियो। अब जिरो जेड Z1 भनेको चाहिँ हाम्रो कति हुने भयो त? 0.4 हुने भयो। किन? टूले उता गएर भाग गरिदियो हो। अब है, अब त के गर्ने? टेबल हेरे भइगयो। 0.4को भ्यालु कति हुन्छ हेरे भइगयो। जिरोबाट सुरु भएकै छ, पोजिटिभ Z1मा गएर टुङ्गिएकै छ। यो अवस्थामा टेबल हेर्नै पर्छ, हेर्न पाइन्छ। यही हो क्राइटेरिया। जिरोबाट सुरु हुनै पर्यो, Z1मा अथवा पोजिटिभमा गएर टुङ्गिनु पर्यो। जिरोबाट सुरु हुनै पर्यो, पोजिटिभमा गएर टुङ्गिनु पर्यो। यो अवस्थामा हामीले Z1 हेर्न, सरी, टेबल हेर्न पाइन्छ। अब 0.4 फेरि हेरौँ त साथी के हुँदो रहेछ। 0.4 हेर्ने हो भने मैले टेबल हेर्न सिकाएकै छ, के हुन्छ यहाँ हेर्नुहोस् त। 0.4 नभेटिन्जेली सरर साइले आउनुहोस् त तल। 0.4 यहाँ भेट्यो, यहाँ छैन, यहाँ भेट्यो भनेपछि अब के जाने? मासतिर चढेर सिधै पल्ला छेउ गए पनि भयो, तलतिर झरेर सिधै पल्ला छेउ गएर मासतिर चढे पनि भयो। यहाँ गएर अब हेर्नुहोस् त 0.14, अब यहाँ छ फेरि। ए, यो 40 15 गर्दाखेरि, 40 15 गर्दाखेरि धेर भयो, 15ले धेर भयो। बरु लोमा हेर्ने भने 39 97 भनेपछि त 3ले थोर भयो। भनेपछि नियरेस्ट भ्यालु कुन छ? 3997। कतिमा? 1.28मा है। ल त्यसो हो भने the value, the probability 0.4 have nearest value, have nearest value कति त? नियरेस्ट भ्यालु भन्दाखेरि नियरेस्ट भ्यालु 0.3997, 3997 at Z1 is equals to Z1 भन्ने त हुँदैन, at Z is equals to 1.28 होइन त, 1.28। देयरफोर, अब देयरफोर Z1 भने is equals to कति भयो त? अब Z1 is equals to त माइनसमा छ, Z1 त जहिले पनि माइनसमा आउँछ भन्ने थाहा भइसकेको छ। त्यो त Z1मा हो भने माइनस 1.28 है। यही हो कुरा चाहिँ एउटै हो, Z1 र Z2 एउटै हो, तर Z1 माइनसमा Z2 प्लसमा, त्यति मात्रै हो। अब Z2 हो भने चाहिँ कति त हाम्रो 1.28, माइनसमा होइन, यो चाहिँ प्लसमा। अब यति गरिसकेपछि है, नाउ अब putting the value of Z1 in Z2 है, putting the value of Z1 and Z2, अथवा यसरी नलेखे पनि आखिर हामीले यहाँ हेर्नुहोस् त, यहाँ माथि माइनस लेखेकै छ, यो Z1 र Z2को एउटै भ्यालु भयो भने माइनस Z1 भनेपछि माइनस हामी लगाइहाल्छौँ। त्यसो हुँदाखेरि यसमा झुक्किन्छ भने माइनस र प्लस त मलाई त समस्या लाग्छ भने नि एउटै Z1 is equals to Z2 is equals to 1.28 भनिदिनु सक्यो। यति गरे भने झनै मस्त। ल, सजिलो माथि सजिलो बनाइदिएको हो कि, पछि झुक्किनुहुन्छ तपाईँहरू, मलाई थाहा छ नि त। Putting the value of Z1 and Z2 in equations 1 and 2 respectively हो, रेस्पेक्टिभली। अब यति गरिसकेपछि अब के हुने भयो त? 1 के छ हेर्नुहोस् त, 1 भनेको minus Z1 is equals to X minus 165, minus Z1 is equals to X minus 165 by 5 छ।
माइनस जेड वान भनेको -1.2, -1.28 is equals to x minus 165, 165 by 5 गर्ने हो। अब गुणा गरिदिनुहोस्, कति हुँदो रहेछ? 1.28 इन्टु 5 गर्नु पर्यो, 6.4 भयो, उता जाँदा प्लसमा हुने भयो, भनेपछि माइनस 165। 1.28 इन्टु 5 भयो, माइनस 165 भनेको हाम्रो कति भयो त? 158.6। X1 is equals to 158.6 भनेको यति सेन्टिमिटर हाइट भएछ है, यति सेन्टिमिटर हाइट भएछ। अब एवं वृत्तले यता चाहिँ हुँदा Z2 is equals to x2 minus 165 by 5 गर्नु पर्यो। जेड टू भनेको 1.28 is equals to x2 minus 165.5 भयो। अब x2 is equals to कति हुने भयो त? यो ल्याउने, उतापट्टि ल्याएर जोडिदिने होइन त? 1.28 इन्टु चाहिँ 5 भयो, प्लस 165 भनेको हाम्रो कति भयो? 171.4, 171.4 सेन्टिमिटर। यो पनि हाम्रो सेन्टिमिटर है, ल सेन्टिमिटर, ठिक छ। यति गरिदिने भइहाल्यो है, 171.4 र 158.6 सेन्टिमिटर भइहाल्यो। त्यसो भने the lower limit of लेखिदिउँ, the lower, अब यसलाई त अलिकति त लेखिदिनु पर्यो। The lower limit of middle 80% is, 80% student is 158.6 centimetre and पनि परेन, the higher upper limit भन्नु, upper limit of middle 80% student is कति रहेछ त? 171, 171.4 सेन्टिमिटर। हामीलाई निकाल्नु भनेको भने यही दुईटा हो है। ल, यसरी हामीले क्यालकुलेसन्स गर्न सकियो है। अब यो क्यालकुलेसन्स हेरिरहँदा हामीले के अनुमान लगाउन सकिन्छ भने हामीलाई नर्मल डिस्ट्रिब्युसन्सबाट आउने प्रश्न यस्तै यस्तै नै हुन् है। अब पर्सेन्टेज आयो भने यो जस्ट तपाईँले रेम्स थाहा पाउनु पर्यो, यसको प्रोसेस थाहा पाउनु पर्यो, यो पछि यो गर्छु, यो पछि यो गर्छु भन्ने कुरालाई थाहा पाउनु पर्यो। त्यति कुरा थाहा पाइयो भने सबै क्लियर भइगयो क्या साथी। फेरि हो, यहाँ नयाँ वस्तु नौलो वस्तु केही पनि गरिएन। अब हेर्नुहोस् त, म फेरि एकपल्ट तपाईँलाई प्रोसेस भनिदिँदा याद गर्नु, यो रेन्डम भेरिएबल यो रटेर लेख्दा भयो, स्ट्यान्डर्ड नर्मल भेरिएटसँग सकिगयो, यहाँसम्मको केही समस्या हुने नै भएन। यो रटे पनि भयो, बुझे पनि भयो, जाने पनि भयो, जे गरे पनि भयो, यो पहिलोचोटि लेख्नै पर्छ। क्वेसन्स नपढी यो लेख्नु सिद्धिगयो, क्वेसन्स नपढी यो लेखे भयो, त्यस्तो कुरा हो यो, अनिवार्य, त्यति अनिवार्य। अब यहाँ भनेको तपाईँ रिक्वायर्डमा पस्या हो क्या साथी, रिक्वायर्ड एकमा पस्या हो। अब एक छ भने एक गरियो, अब दुई छ भने दुई, तिन, कन्टिन्यू कन्टिन्यू गर्ने हो। अब एउटा रिक्वायर्डमा के छ भन्दाखेरि जे छ त्यही, लो छ भने अगाडिको जस्तो, मिडल छ भने यस्तो। अब मिडल भने साथ यो जे अक्षरमा लेख्नुभयो त्यही कुरालाई यहाँ भाषामा लेख्नुहोस्। अब यो एक्समा लेखेर हुँदैन, जेटमा लानुपर्छ, किनभने हामीले त हेर्नु त जेट टेबल छ। त्यो हुँदा एक्सलाई जेटमा कन्भर्ट गर्न खोज्नुहोस्। जेटमा कन्भर्ट गर्दै गर्दा सबै जेटमा कन्भर्ट भए, त्यस पछाडि यो पछाडि यो बनाइयो, यो पछाडि टेबल बनाइयो, अनि यो पछाडि नै टेबलमा जानुपर्छ भन्ने चाहिँ कसरी थाहा भयो भन्ने कुरा हो भने त्यतिखेर पनि मैले हिँड दिएको छु। यो मध्ये अब लिमिट भनेपछि कुनै प्लस हुनसक्छ, कुनै माइनस हुनसक्छ, त्यो टेबलमा गएपछि मात्रै थाहा हुन्छ, अथवा भनौँ चित्रमा गएपछि मात्रै थाहा हुन्छ। त्यसो हुँदाखेरि यो पछि चित्रमा हेर्ने अनि यसलाई प्लस माइनस लेखिदिने, यसलाई प्लस यसलाई माइनस त मैले लेखेँ नि, किन लेखेँ? यही टेबलमा हेरेर हो। त्यसो हुँदाखेरि अब यसलाई यसरी यो भनेको त हामी सार्दै आउँदैछौँ। अब यो इजिकल्स टु यो, यो इजिकल्स टु यो भनेर इक्वेसन्स देखाइदिएको, अनि त्यस पछाडि त त्यो जोडेर हामीले निकाल्नु पर्यो जेड वान र जेड टूको भ्यालु। अब भ्यालु निकाल्नलाई पहिले के विचार गर्नु पर्यो भने जहिले पनि जिरोदेखि पोजिटिभ जेडसम्मको हुन्छ ल। हामीले उतैपट्टिको कुरालाई विचार गर्दा पनि जस्तै यस्तो डायग्राम छ भने तपाईँको जिरो हुन्छ, जिरोबाट उताको है, जिरोबाट इन्फिनिटी भयो नि त 0.5 भइहाल्यो, सिद्धिहाल्यो। यताको आउँदै आउँदैन र यताको पनि एउटा लिमिटसम्मको जिरोसँग कनेक्ट भएको लिमिटको मात्रै जेड भ्यालु आउँछ, त्यो टेबलबाट हेर्ने। यति गरिसक्दा त तपाईँको क्लियर भइहाल्यो नि।
होइन र? यही तरिकाले हामीले गर्नुपर्छ। र फर्दर अब पर्सेन्टेज भन्दा बाहेकका, अब पर्सेन्टेज त एउटा केस भयो, अरू केस पनि हामी चर्चा पक्कै पनि गर्छौँ। त्यो हुँदा योभन्दा बाहेकका प्रश्नहरू हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्नेछौँ। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।